बसे भन्दैमा मान्छे दुनियाँबाट आफूलाई दुनियाँ गर्नु मिल्दैन। मैले चाहे भनेपछि म चाहिँ माथि भन्दैन। मैले एउटा जब नभएको भए एउटा के भन्छ अनि सुर्केत
त्यसो नसुनाउनु कि मलाई त्यसले
त सुन्नु न,
झुबुडो हाल्दैमा म चाहिँ ठुलो मान्न मान्छे कसैले पाउँदैन, थाहा पाउनु भयो कि नै?
यतै आउँछ कि
यति विचार गर्नु कि अरूलाई थर्काएर मैले कब्जा ल्याए जस्तो भन्नु होला।
अब तिमीले बोलेको भने कस्तो हुन्छ?
दिदी म भनेको कस्तो बुझ्नु भएको कि नै?
तिमी बोलेको नजानु।
तपाईँ धन सम्पत्ति नभए पनि मेरो त इज्जत धेरै छ, बुझ्नु भएको छ?
तै लडाउन हिजो अस्ति त्यहाँ मैले भाइ हजुर पनि नआउनु होला यहाँ, हामी त
कुनै धम्की दिएर म हलिन्न, बुझ्नु भएको कि नै?
तपाईँ हल्ला नगर्नु,
तिमीलाई पनि हिजो
मेरो घरको झन् विपत्ता अनि भएको कुरामा म माइतीलाई मात्र रिपोर्ट दिने हो।
मैले विवेक पनि
मेरो घरको क्षति भएमा माइती जिम्मेदार भनेर मैले दुनियाँधरि गरेर मैले दुनियाँमा गएर माइती जिम्मेदार। मेरो घरमा क्षति भएपछि कति छ धन सम्पत्ति अनि माइती जिम्मेदार भनेर मैले यति नै म गर्छु, अरू म थाहा पाउनु कुरो यति कान खोलेर बुझ्नु, म अरू थाहा पाउनु है।
एक दुई थप्पड हान्यो भने हान, दाइले चेलीबेटी आएको मन दुख्छ सबैको होइन, त्यसलाई त धेरै छ क्या त्यो सुन्यो भने मान्छे पागलै भइहाल्छन्।
के दिन पर्दैन बाबु, पर्दैन। अहिले कस्तो थियो भने म कस्तो मैले पनि चिन्छु, तिमीभन्दा चार अनि अगाडिको जन्मेको मान्छे हो, हामी चिन्छौँ। मलाई धम्की तिमी रोएर तिमी गरेर अनि केही मतलब छैन। तिमी घर हाल्छौ भने आफ्नो इच्छाले हालेछौ, आफ्नो त्यस्ता दम त मसँग पनि छ, बुझ्नु भएको होइन? तिम्रो राजनीति भनेको मलाई थाहा छ कस्तो छ भनेको, कसलाई कुरा लाएर अनि मलाई लड्न खोज्छौ? तिमीदेखि त मेरो बाल हलिन्न, अर्का ज्वाइँलाई अरू ज्वाइँलाई यस्तो धम्काएर धम्किने यस्तो मान्छे जान्नु भएको छ? म मान्छे हो, बुझ्नु भएको होइन? चिन्छु, मसँग प्रमाणदरी छ, के गर्न सक्ने क्षमता छ।
विदेशै फर्काइदिएका सर्भिस चढेकोले
तपाईँ अरू केही छैन, तपाईँलाई त दुनियाँदारी राख्ने त्यहाँ अनि बिगार्ने मात्रै काम छ, बुझ्नु भएको होइन? यति मसँग चालिदिनुहुन्छ तपाईँ कराए थोर्तेकालाई कराएर अनि मलाई चालिदिने?
जाँडै खाँदो त्यसको त यहाँ बाँच्छ जाँडा खाने मान्छे चिन्दैन र।
तिमी त त्यहाँको अनि पुरा अनि गार्जेन मान्छे हो त, अनि मैले जोइ भनेर कुरा गरेँ हो, तिमी त समाउने मान्छे हो त, तिमीलाई त राम्रोसँग अनि
चुप रहनु के,
त्यो तिमीले भने जोइ भनेको होइन।
अब गरेको मान्छे, तिमी त सबै उ गरे मान्छे, अब हामी त अब मान्छे के जोइ भनेर मैले कुरा गरेको छु, तिमी त त्यहाँको अनि पुरा हो त, सुर्खेतको पुरा अनि चिनिया मान्छे हो, सबैलाई चिनिया मान्छेलाई अब के गर्न सक्छु त भन्ने कुरा बुझेर गर, अनि मसँग धम्की दिएर कुरा नगर, बुझिस्? भएको मान्छेलाई लगेर राख्ने भनेको तेरो त्यतिसम्म क्षमता छ भने मेरो घरको सबै बिहा न, बुझिस्?
मेरो त मिल्दैन कि लडाइँ बरु एक थप्पड हान्यो भने बिर्सिजान्छ, जिन्दगीभरि भनेको बस्छन्।
तँलाई चिने छैन मैले, त कहाँकी भने मान्छे तेरो होइन, त तेरो घरको आएर मलाई चिने मान्छे हो क्या, तँले मलाई धम्की नदिए त भनेर, बुझिस्?
त्यस्तो त कलेजो एउटा बनाइदिन तिमीले मैले कुसुमको बाउसित भक्काभक लड्यो बिर्सिहाल्छ, पछाडि त जोइ मेसी
कति मान्छे भने अहिले आखिर यहाँ त सुर्खेतमा घर बनायो भने ठुलो भने मलाई मिल्छ, बुझिस्?
किसिमले कस्ता कस्ता मान्छे यो बिहा
तेरो म तेरो के हो त, कसरी बाउकी मान्छे होस् के मलाई धम्की दिन्छस्?
कुसुम बाउले नि यस्तो केटाले बिच्केर यस्तो गरेका बाबा देखान् यहाँ लड्न
बात परेको मान्छेले कोही भन्दैनन् कहिले पनि,
बिर्सिसकेँ मैले। अनि त्यो हानेको
चुप रहनु के,
यो ख्याल राख।
यहाँ रेकर्ड हुँदैछ यो।
हिजो पनि अस्ति पनि थप्पड
अनि ल तेरो त अनि तेरो शाखा सन्तान साथ मान्छे हो, बुझिस्? के मलाई धम्की दिन्छस्?
म त माइती पनि फर्केर आउँदैन जस्तो लाग्छ मलाई।
मुझे लाटो जेठान भनेर धम्की दियो होलास् नि, विचार गर। मेरो जेठान लाटो भएर मुझे घरमा अनि सुर्खेत घर हाल्यो भने ठुलो न, बुझिस्? तेरो नाम खुङ्ग्री भने त पहिले जिन्दगीमा तँलाई भन्दा 5 वर्ष मैले चिन्छु के, तेरो नाम खुङ्ग्री भनेको कति इज्जत थियो भन्ने कुरा अहिले जेठान दिदी भएर मात्रै अनि भनेर इज्जत भएको छ, बुझिस्?
होइन जे पायो बोले खाएका राखेको छ। जेठान दिदी के भने जोइ भन् जेठको नाम राख बाबु
तेरो लोखरीले भन्थ्यो कि तँलाई घरमा छुटो हुन्छ भनेको अहिले मसँग मेरो जोइलाई राखेर तैँले के गर्ने विचार छ गर्न, मलाई के धम्काउनु छ? तर सुर्खेतमा एउटा घर हाल्यो भन्दा मलाई म टेन्सन दिन्छस्?
मिल्दैन त्यो।
त आफ्नो आफ्नो औकातमा बस, मेरो परिवारलाई किन राख्छस् अर्का घरबारमा? मलाई टेन्सन त भनेर अहिले त तेरो हिम्मत त्यति छ एउटा मुजी कटा दिएर, तेरो क्षमता त्यति छ, मसँग के टेन्सन गर्छ त भनेको मेरो के हो? मलाई चिन्छस्? तैँले कुन साइडको के गर्न खोज्या मलाई भन् त? तेरो औकात दिएर पहिला तेरो शाखा सन्तान चिन्छु मैले, त सुर्खेतमा एउटा बस्यो भन्दा मलाई धम्की दिने खोज्छस्? त कहाँ मान्छे होस्? एउटा मुजी दुनियाँधरि लगाएर बसेर सुर्खेतमा बसेर तँलाई मलाई टेन्सन दिन्छस्? मुजी दुनियाँ काम गरेर खाने त होस्, मेरो मुखमा खोलान मान्छे त, एउटा इज्जत जेठानसँग आएर हो जेठान अनि दिदी भन्ने उमा छ, बुझिस्? कति इज्जत गर्छु मेरो के गर्नु खोज्छस् तैँले? के सोचेस् मलाई? दम छैन भने दुनियाँको अनि किन बढाउँछस्, किन हो गर्छस्, किन औकातमा बस। त जस्तो मुझे अर्को छाडा होइन कि मुझे अपरेसन गरी गरी बस्ने मान्छे, बुझिस्? दुनियाँको गरेर बुझे म चिने छैन भनेर थाहा छैन भनेर के भन्ने विचार छ भन्, पठाएर चाहिँ म्यासेज।
पर्खा म्याच मैले पर्खा खाइनँ
मेरो जति नै तँलाई अनि मेरो परिवार राख्छस् त्यति नै तँलाई टेन्सन दिनँ भने म छोरो होइन त, मुजी त महिला मैले होस् मुजी, बुझिस्?
त्यो भाँडे खा म मिल्दैन।
विचार छ जति पनि राख्न, मेरो शाखासँग स्याहार्छस्, तेरो दम कति छ, बुझिस्? जब अनि त कसैको भने।
मलाई पनि थाहा छ, 100मा 100 थाहा छ, बुझिस्? अरे त मुजी धेरै ठुलो गुण पाउनिस् के मलाई त तर म त भनेर कुरा गर्छस् मुजी नि त मुजी गति नि होस् बिगार्न खोज्छस्। भटार नदेख्ने भटार देखे पनि यस्तै हुन्छ। कहिले यस्तो सकेका थिइस् र अनि बल्ल अनि मलाई धम्की दिने भएछ है। कहिलेदेखि यस्तोमा अनि बस्ने के थियो तेरो दम? अहिले बल्ल भयो, अहिले धम्की दिने भएछ है। बसे मसँग फुली पार्लर कोही ऊ छैन, मसँग आवेशसँग
उठ्नु त काम गर्न बसेको आमा देखा।
सुरु गर, म यो रेकर्ड गरेर आएँ।
मसँग आवेश न आफू सुर्दी सबैलाई सुर्दी होइन भने मैले माइती भनेर मैले के दिएछस् र सकेको भन्ने कुरा मलाई जानिँदैन पहिला। तर के छ माइती होस् नि आखिरमा, आफ्नो ठाउँमा बस, आफ्नो औकातमा बस। मलाई के को जानिँदैन? त साको सम्पत्ति दिएर अनि मैले अनि चेलीबेटा दिएर धम्की दिन्छस्, त आफ्नो ठाउँमा बस् न, औकातमा बस्। के मलाई अनि धम्की दिन्छस्? मसँग ठुलो कुरा गर्छस्? शक्ति छ तैँले, शक्ति छ तेरो, अनि सुर्खेतमा तेरो फाँट तेरै हो, तैँले राज्य गरेर बस्न भइहाल्यो नि। तैँले त अर्काको उमा किन बसिलाग्छस्? तेरो राज्य छ, सुर्खेतको अनि तेरै हो, सबै तेरै हो, बुझिस्?
माइती नबना।
तँलाई राम्रोसँग म चिन्छु, मसँग धेरै ल्याङल्याङ नगर। सुर्खेतमा बस्यो भने मलाई धम्की नदे बाबु, तेरो शाखा सन्तान चिन्छु। सुर्खेतमा एउटा मुजी घरै किने भन्दा मलाई धम्की नदे। अर्काको मुजी लिएर मुजी सम्हाल्ने मान्छेलाई तेरो साइनो लाग्नु भन्दा त म हो, बुझिस्?
पठाउने मै।
बुझिस् म कस्तो मान्छे भनेपछि? त चिक्ने मुजी नि त्यहाँ बसेँ भन्दा मुजी अनि दुनियाँबाट त र म भन्ने कुरा दुनियाँ जाडोसी खाने त गति भनेर मैले चिनेको छैन तँलाई। त कस्ती मान्छे हो, कहाँ ठाउँ बसेस् भन्ने मलाई थाहा छ क्या। अनि कसलाई धम्की दिएछ अर्काको त राख्ने मान्छे?
हालिदिने त्यसलाई त्यसरी जाने पहिलो।
के खोज्यो मलाई?
पहिला अब एक दुई वर्ष।
मतलब के गर्ने विचार छ तेरो दम? त गतिले भइदिए मैले अपरेसन गरेर बस्न सक्थ्यौ त्यहाँ? चिने छैन भन्छस्? तँलाई के गर्छ तेरो दम? खै के भन् त फेरि? फेरि भन्। अर्काको मुजी सबै लगेर नानालाई त्यहाँ सत्र बन्नु खोजेको होला भनेर सत्र बनाउनु भनेर बाल छैन बाबु। खोज्यो के मलाई? राम्रो छैन होला। चौरको लाटो ज्वाइँलाई गजा जस्तो माने बुझिस्? मुजी म लाटो छैन, अरू मान्छेको बुढी खोलेर हिँड्ने मान्छे हो म। मान्छेको मुटु कसले चाहिँ बुझ्छु। सिक्ने सदर नबोल्दी धम्की दिने मलाई तँलाई के गर्छ भने मुजी के गर्छ तैँले? दुनियाँको मुजी केटाले मार्न सक्थ्यो, तेरो दम छ? के गर्न खोज्यो मलाई?